छिट्टो प्रतिफल दिने र बिक्रीका लागि बजारको समस्या पनि नहुने हुँदा परम्परागत खेती छोडेर नगदेबाली उत्पादनतर्फ लाग्ने कृषकको संख्या बढ्दो क्रममा छ। मुलुकभर ठाउँ माटो सुहाउँदो नगदेबाली उत्पादनमा कृषकको ध्यान बढिरहेका बेला ओखलढुंगाका केही कृषक टमाटर खेतीतर्फ आकर्षित छन् र उनीहरूले आम्दानी पनि राम्रै गरिरहेका छन्। उनी हुन् ओखलढुंगाको सिद्धिचरण नगरपालिका 2 सेराबेसीका कृषक चुनक बहादुर कटवाल। यति बेला उनी टनेलमा उत्पादन भएको टमाटर स्याहारमा व्यस्त छन्। 3 वर्ष अघिदेखि टनेलमै टमाटर उत्पादन कार्यमा लागेका छन् उनी। सुरुमा खाली जग्गामा थोरै बोट रोपेर टमाटर खेती गरेका उनले अहिले टमाटरका लागि ठाउँ बढाएका छन्। 8वटा टनेलमा करिब 1000 बोट टमाटर छन् कटवालसँग। 3 वर्ष भयो टमाटर खेती गर्न लागेको। गएको वर्षको मात्रै कुरा गर्ने हो भने पनि कटवालले टमाटर बेचेरै 3 लाख रुपैयाँ कमाए। यो वर्ष पनि कम्तीमा 2 लाख रुपैयाँ आम्दानी हुने उनको आकलन छ।
5 किलाको दरले फल्यो भने, एक बोटो बराबर फल्यो भने मेरो 1000 बोट मैले लगाएको छु। त्यो 1000 बोट बराबर अब 5 किलाका दरले फल्दा पनि लगभग 2 लाख रुपियाँ भाउ घटी हुँदा पनि 2 लाख रुपियाँ लिने भन्ने लक्ष्य छ।
कृषक चुनक बहादुर कटवालले गरेको टमाटर खेती र आम्दानीबाट बिस्तारै अरू किसान प्रभावित छन्। कटवालको सिको गर्दै सेराबेसीकै अर्की कृषक कल्पना कटवाल पनि व्यस्त छिन् टमाटर खेतीमा। गएको वर्ष 2वटा टनेलबाट टमाटर खेती सुरु गरेकी उनले अहिले 4वटा टनेलमा खेती गरिरहेकी छन्। यति बेला टमाटर बिक्रीका लागि तयार भइसकेको छ।
धान कोदो मकै हामी वर्षमा एकचोटि हुन्थ्यो भनेदेखि यो दैनिकी भयो, दिनैपछि आम्दानी भयो। दिन बिराएर अब केही नभए नि 2000 4000को हामी बेचिरहेछौँ। आफूलाई घर खर्च चलाउन, यसो छोराछोरी पढाउन, आफ्नो घर खर्चलाई धेरै सहज भएको छ सर।
उनीहरू जस्तै साबिक ठुलाछाप गाविस 2 का एक दर्जन बढी कृषक पछिल्लो समय व्यावसायिक टमाटर खेतीमा लागि परेका छन्। अन्य बालीभन्दा नगदे बालीले आर्थिक स्तर सुधार्न मद्दत गरेपछि सेराबेसीका कृषकहरू परम्परागत बालीमा भन्दा टमाटर खेतीमा आकर्षित भइरहेका छन्।
धान मकै भनेको एकपल्ट हो। यो अब तपाईँको जेठ असारदेखि पाक्न थाल्छ, यो अब माघ फागुनसम्म हामी टिपिन्छ। यो दिगो भइदियो क्या।
टमाटरको बजार व्यवस्थापनमा पनि खासै समस्या देखिएको छैन। प्रति केजी 50 देखि 90 रुपैयाँसम्म स्थानीय हाट बजारमा टमाटर बिक्री हुने गरेको छ। कृषकहरूले टमाटर खेतीलाई प्राथमिकता दिएपछि सम्बन्धित निकाय पनि उनीहरूलाई साथ दिन लागि परेको छ।
प्राविधिकहरूले सल्लाह सुझाव दिएर त्यहीँ बसेर प्राविधिक कुराहरू चाहिँ सिकाउने काम उहाँहरूले गर्नुहुन्छ र स्थानीय तहले पनि आवश्यक परेको कुराहरूलाई चाहिँ उहाँहरूको समस्याको आधारमा समाधान गर्ने गरेका छौँ।
पछिल्लो समय परम्परागत खेतीभन्दा नगदे बाली खेती कृषकका लागि राम्रो आम्दानीको स्रोत बन्दै गएको छ। नगदे बाली खेतीलाई निरन्तरता दिन कृषकलाई प्रोत्साहन गर्ने, आवश्यक प्राविधिक ज्ञान तथा तालिम प्रदान गर्ने, बजारीकरणका लागि आवश्यक समन्वय गर्ने जस्ता कार्यमा स्थानीय सरकार र सम्बन्धित निकाय थप सक्रिय हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।